नमस्कार, म PS Khatiwada. Request media प्रणालीको प्रस्तुति क्यापिटल टक सोमा यहाँहरूलाई स्वागत छ। क्यापिटल टक सो देशभित्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई अगाडि बढाउँछौँ। देशका राजनीतिज्ञ, व्यापारी, विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याएर यो देशको लागि केही गरौँ भनेर सोचिराखेका व्यक्तिहरू मात्रै होइन। क्यापिटल टक सो भनेको कार्यक्रम तपाईहरूको। यो क्यापिटल टक सोमा तपाईहरू अटाउनुहुन्छ र हामी फरक व्यक्ति, फरक विचार र फरक तरिकाले हामी कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा हामी गइरहेका छौँ। यसै सन्दर्भमा हामीले आज एकजना व्यक्तित्वलाई हामीले भेट्न कोसिस गरेका छौँ, मतलब भेट्न हामी पुगिसकेका छौँ। तपाईहरूले यस कार्यक्रमको क्रिया प्रतिक्रिया, गुनासा सबै चिज तपाईहरूले दिन सक्नुहुनेछ। यसको एड्रेस म तपाईहरूलाई पछि उपलब्ध गराउनेछु। तपाईहरूलाई शङ्का लाग्दै होला कि आजको क्यापिटल टक सोमा को व्यक्ति हुनुहुन्छ त? आज हामी श्री त्रिशक्ति सिद्धबाबा आध्यात्मिक केन्द्र कोटेश्वर काठमाडौँका आध्यात्मिक सिद्ध बाबासँग चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। श्री त्रिशक्ति सिद्धबाबा आध्यात्मिक केन्द्र कोटेश्वर काठमाडौँबाट उहाँले चाहिँ एउटा सन्देश फालिराख्नु भएको छ, धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान। म उहाँले अपिलै गर्नुभएको छ र उहाँको अपिल के रहेछ त? हो, यसै सन्दर्भमा मैले एकजना व्यक्तित्व योभन्दा पहिला भेट्ने मौका पाएको थिएँ र थोरै कुराकानी गरेका थिएँ। मलाई त्यो कुराले मात्रै सन्तुष्टि लागेन। त्यसैले टेलिभिजन सेटमा टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकको लागि आज मैले एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्ने फेरि पनि जमर्को गरेको छु। उहाँ हुनुहुन्छ त्रिशक्ति सिद्धबाबा केन्द्र कोटेश्वरका सिद्धबाबा। उहाँलाई म स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
नमस्कार।
मैले सुनेअनुसार श्री त्रिशक्ति सिद्धबाबा आध्यात्मिक केन्द्र धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियानमा लाग्नु भएको छ अरे।
हो, यो धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियानको लागि श्री त्रिशक्ति सिद्धबाबा आध्यात्मिक केन्द्र 2072 साल भाद्र 29 गते जन्म भएको हो। यो के को लागि त भन्दाखेरि धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान सञ्चालनको लागि। धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान भनेको धर्मको विशुद्ध शुद्धिकरण हो। यसमा आन्तरिक शुद्धिकरण र बाह्य शुद्धिकरण हुनेछ। आन्तरिक शुद्धिकरणमा चाहिँ तपाईँको कुल संस्कार, तपाईँको व्यक्तित्वमा भएका बन्धनहरू, कुसंस्कारहरूलाई शुद्धिकरण गरिदिने। यसले तपाईँको व्यक्तित्व निखारपन ल्याउँछ, तपाईँको कुल संस्कारलाई निखारपन ल्याउँछ र तपाईँको जीवन चम्किलो भएर जानेछ। धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान भनेको धर्मको शुद्धिकरण हो। धर्मको शुद्धिकरण भन्नाले धर्म हाम्रो वेद, हिन्दूहरूको वेद संस्कार त एकदम पवित्र छ, तर हाम्रा धार्मिक अभियन्ताहरूले, विगतका धार्मिक अभियन्ताहरूले, धार्मिक गुरुहरूले, साधु सन्तले, पुरोहितले, शङ्कराचार्यले, जगद्गुरुले आदि आदि नाम कलिएका जो धर्मका अभियन्ता अगुवाई हुनुहुन्छ, उहाँहरूले गरेका अन्धोपना, उहाँहरूले गर्न नसकेको विकृति, उहाँहरूले विकृतिलाई सुधार्न नसकेको सुधारलाई, विकृतिलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ जनतामा अथवा मनुष्यमा भएको अन्धोपना, भएको बन्धन, भएको गलत संस्कार, गलत विचारलाई पवित्रता ल्याउने उद्देश्य हो। त्यसको लागि चाहिँ दुईटा अभियान हुन्छन्, एउटा आन्तरिक शुद्धिकरण, एउटा बाह्य शुद्धिकरण। बाह्य शुद्धिकरण भनेको अध्यात्म शक्ति भएका गुरुहरूले यो ब्रह्माण्डको नै वायुमण्डलीय क्षेत्रलाई नै ध्यान बसेर शुद्धिकरण गर्ने एउटा विधि हुन्छ। अब आन्तरिक शुद्धिकरण भनेको चाहिँ तपाईँको संस्कार, तपाईँ ओमकार हिन्दू परिवारको एउटा व्यक्ति हो, तपाईँलाई विभिन्न किसिमको सङ्कट आयो, के को लागि आयो, के को लागि आए भन्दा तपाईँ के किन आए त भन्दाखेरि तपाईँको कुल संस्कारहीनता भयो, तपाईँका मातापिताबाट हुनसक्छ, तपाईँको खुद व्यक्तिबाट हुनसक्छ, तपाईँले संस्कार जान्नु भएन आदि कुराहरू तपाईँलाई अब तपाईँको जीवन चम्किलो बनाउनको लागि, तपाईँलाई शान्तिमय बनाउनको लागि यसका उपाय भनेको तपाईँको आन्तरिक शुद्धिकरण, व्यक्तित्व शुद्धिकरण, कुल संस्कार शुद्धिकरण, तपाईँको जुन अशुद्धता छ त्यसलाई चम्काइदिने।
सिद्धबाबा, तपाईँले विभिन्न सञ्चार माध्यमहरूमा, युट्युब च्यानलहरूमा र आफ्ना अभिव्यक्तिहरूमा यो देश बचाउनको लागि हिन्दू राष्ट्र चाहिन्छ भनेर आफ्नो अभिव्यक्ति दिने गर्नुभएको छ। मलाई भनिदिनुहोस् त, यो देश बचाउन हिन्दू राष्ट्र नै किन चाहिन्छ?
होइन, तपाईँहरूले यो अलि छोटकरीमा बुझ्नुभएछ। मैले यो धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान चाहिँ धर्मको शुद्धिकरणसँगै यो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउनको लागि, यो गलत शासकको पन्जाबाट राष्ट्रलाई मुक्त दिलाउनको लागि पनि शुद्धिकरण हो यो। र यो राष्ट्र चाहिँ अहिले यतिखेर चाहिँ एउटा 9 महिनाको सुत्केरी अवस्थाको महिलाको जस्तो पीडामा अहिले नेपाल धरतीमा हुनुहुन्छ। यो के कारणले गर्दाखेरि भन्दाखेरि धर्ममा भएका विकृतिबाट जन्मेका शासकले सुधार्न सक्दैनन्। त्यसको लागि अब यो देशलाई यो सुत्केरी अवस्थाको पीडालाई यो धरतीमाको बन्धन मुक्त गर्नको लागि र आम युवाहरूले, आम नेपालीहरूले मुक्तिको सास फेरेर एउटा बिहान बेलुका आफ्नो दाल रोटी खानको लागि राम्रो बाटो पहिल्याउनको लागि नेपालमा राज संस्थासहित हिन्दू राज्य स्थापना हुन्छ। अब यहाँ अहिले नेपालमा धार्मिक द्वन्द्व भइराखेको छ, किनभने 82% हिन्दूहरूलाई निमोठेको कारणले ती बटारिरहेका छन्। शासकले बुझेको होला, अहिलेको शासकले बुझेको होला कि हामी यिनीहरूलाई बटार्छौँ बटार्छौँ, होइन, यिनीहरू बटारेर गइसके अहिले। जस्तै दुई तिहाईको सरकार अहिले कर्कलो जस्तो आलु तासेको आलुको बोक्रा जसरी त्यस्तै भइराखेको छ अहिले। अब यो पीडालाई मुक्त दिएर शान्त नेपाल स्थापना गर्नको लागि धर्मको ठुलो पहिचान हुन्छ, अध्यात्म शक्तिको योगदान हुन्छ। त्यसको लागि राज संस्थासहित हिन्दू राज्य स्थापना भएपछि यो काम सुरु हुन्छ।
तपाईँ आफैलाई थाहा छ, यो देशमा राजतन्त्र धेरै वर्ष चलेको छ। राजाहरूले धेरै वर्ष राजकाज चलाएका छन्, हाली मुहाली गरेका छन् यो देशको। तपाईँ फेरि पनि भन्दै हुनुहुन्छ राजा नै चाहिन्छ भनेर। के फेरि राजाहरूको किन आवश्यक पर्यो?
यो एउटा हाम्रो ओमकार परिवारमा एउटा हवन कुण्ड यज्ञ मण्डप बनाइन्छ नि, तपाईँहरूलाई जानकार होला। एउटा कुनै पनि मण्डप बनाउँदाखेरि ब्रह्मा विष्णु महेश्वर गणेशको स्थापना हुन्छ नि। हिन्दूहरूको एउटा प्यारो संस्था, किनभने नेपाललाई एकीकरण गर्ने हिन्दूहरू प्रत्येक नेपालीहरूको मुटुमा हृदयमा बसेको राज संस्था हो। नेपालीलाई र नेपालीलाई एउटै मालामा गाँसेको र नेपाललाई अखण्ड नेपाललाई एउटै नेपाल बनाएको संस्था नै राज संस्था हो। त्यसैले हामी नेपालीहरूले अझै 20औं सय वर्षसम्म राज संस्थालाई भुल्नु हुँदैन। यदि राज संस्थालाई भुल्यौँ भने हामी नेपाली होइनौँ। यदि राज संस्थालाई भुल्यौँ भने अहिलेको शासकले जस्तै राष्ट्रहरूलाई फेरि खण्ड खण्ड गर्नेछ र फेरि अर्को राज संस्थाको तयारी अवस्थामा आउँछ, हामीलाई पटक पटक कष्ट हुन्छ। त्यसैले अहिलेको यो गलत शासक अहिले यस्तो विकराल अवस्थामा नेपालीलाई र नेपाललाई पुर्याउने शासकको पन्जाबाट मुक्त गर्नको लागि राज संस्था अपरिहार्य छ।
हिजो यो देश चलाइराखेका व्यक्तिहरू पनि, अर्थात् राजा महाराजाहरू पनि मान्छे नै हुन्, उनीहरू राजा थिए। आज यो देश चलाइराखेका व्यक्तिहरू पनि मान्छे नै हुन्। फरक उनीहरू राजा थिए, आज राष्ट्रपति होलान्, प्रधानमन्त्री होलान्। आखिर मान्छेले चलाइराखेको छ नि। भनेपछि तपाईँ राजाकै किन खोजी गर्दै हुनुहुन्छ? हिजोको राजतन्त्र किन खोजी गर्दै हुनुहुन्छ?
यहीँनिर तपाईँले सजिलो र राम्रो नेपालीले बुझ्न सक्ने प्रश्न ल्याइदिनु भयो। राजा किन राजा भए, किन हामी यसरी रैती भयौँ अथवा किन हामी यो अवस्थामा आयौँ? जस्तै म एउटा पाण्डे परिवारको पुत्र हो। हिजो राज संस्थालाई पाण्डे परिवारले ठुलो योगदान दिएको छ यो नेपाल एकीकरण गर्नको लागि। त्यसको कारणले गर्दाखेरि म आज यो पुत्र अहिलेसम्म म गर्वित छु, मेरा पुर्खाहरूले योगदान दिएको कारणले गर्दाखेरि। योगदान नै ठुलो कुरा हो। नेपालको इतिहासमा जसको योगदान ठुलो छ, जसले नेपाललाई अखण्ड नेपाल बनाए, नेपाललाई एउटा एकताबद्धमा गाँस्न सके, खण्ड खण्ड नेपाललाई 22-24 राज्यलाई एक ठाउँमा राख्न सके, त्यस्तो बलिदान भएका एउटा विष्णुको अवतारमा मानिएको राज संस्था केही मुठीभरका होली वाइन पिउने नेताहरूले नमान्लान्, यी त कुहेका आलु नै हुन्, तर 82% हिन्दूहरू जिउका तिउँ छन्, अझै पनि राज संस्थालाई विष्णुको अवतारमा मानिराखेका छन्। यदि हिन्दू ओमकार हो, हिन्दूको सत व्यक्ति हो भने उसले राज संस्थालाई विष्णुको अवतारमा मान्छ भने राजाहरूको त्यस्तो नेपालीप्रति भएको एउटा योगदान, नेपालप्रति भएको योगदान, गहिरो इतिहास जसले अङ्ग्रेजसँग पनि सुरक्षित राख्न सकेका संस्था, यति बलवान संस्थालाई हामीले बिर्स्यौँ भने नेपाललाई कहिले हामीले बनाउन सक्दैनौँ, नेपाललाई कहिले एक ठाउँमा ल्याउनै सक्दैनौँ। यी राष्ट्रपति, यी प्रधानमन्त्री भनेका त हिजो जेल नेल गएका, मान्छे काटेका, यावत गरेका, कसका पृष्ठभूमि 46 सालदेखिका यताका प्रधानमन्त्रीको। अब एउटा तपाईँलाई सन्देश यो पनि दिन्छु मैले 46 सालभन्दा यताका अहिलेसम्मको प्रधानमन्त्रीको उनीहरूकै मान्छेबाट चाहिँ मैले प्रत्येकको भ्रष्टाचारको लिस्ट तयार गरिसकेको छु। यो अब म केही समय पछाडि यो लिस्ट लिएर जनतामा आउँदैछु, तपाईँहरूले साथ दिनुहोला। यी हिजो कसैको हेर्नुहोस्, भोजपुरमा खानदान हेर्नुहोस्, कोदाको खोले खान नपाउने घर देखिन्छ, अहिले ठाउँ ठाउँमा ठुल्ठुला भवन बनाएका छन्। हिजो राणालाई गाली गर्थे राणाको भवन भनेर, अहिले राणाको जस्तै भवन बनाएका छन्। हिजो ढिकुर पोखरीतिर चाहिँ चप्पल पड्काएर चाहिँ नि पढाउने टिचरहरू अहिले चाहिँ नि कोही टावर तयार गरेका छन्, जनताको मुक्तिको लागि लडेका भनेका। अहिले यिनीहरूले जति सयल आनन्द कसले लिएको छ र यिनलाई बेचैन पनि छ। त्यसकारण हामी यस्ता गद्दार, यस्ता जो हिन्दूहरूको अपराधी, जो नेपालको मातृभूमिलाई नसुहाउने खालका फटा नेताहरूको पछाडि कोही लाग्छ? कोही पनि लाग्दैन। त्यसकारण राज संस्थाप्रति हाम्रो आस्था छ र अध्यात्म शक्तिले भन्छ राज संस्थालाई साथ दे, राज संस्थालाई रोज र जनता जनतामा सन्देश दिए। राज संस्था भनेको नेपालको एउटा मियो हो, नेपालको बलियो खम्बा हो। विदेशसँग पनि लड्न सक्छ, नेपालीलाई पनि एकता गर्न सक्छ। यी अहिलेका नेताहरू त 5 वर्ष पछाडि जान्छन्, राज संस्था त थियो रहिरहनेछ।
त्यसो भए भनिदिनुहोस् त, जनताले राजतन्त्र फर्केर आओस् भनेर पर्खेका हुन् कि अथवा ज्ञानेन्द्रले जनताले बोलाउन् भनेर पर्खेको हो त?
यदि यो राज संस्थाले बुझिदिएको भए, राज संस्थामा के छ त भन्दाखेरि 3 वर्ष अगाडि नै राज संस्थाको उदय भइसक्ने थियो, तर केही गलत फटाहाहरूको सञ्जालमा राजा परे र केही फटा माता र धार्मिक गुरुहरूको सञ्जालमा राजा परे। राज संस्थाको शुद्धिकरण, कुल संस्कार शुद्धिकरण नगरिकन, राज संस्थामा भएका विकृतिहरूलाई शुद्धिकरण नगरिकन, ती सञ्जालबाट टाढा राजालाई ननिकालिकन राज संस्थाको उदय हुन र प्रकाशित हुन गाह्रो छ। यो केही समयमा त्यो ठाउँमा पुग्दैछु र ती फटाहरूको सञ्जालको, ती गलत विचारका सञ्जालको ती बन्धनहरू तोडिदिनेछु। जुन बेला राजाले पनि पत्तो पाउनेछन्, म यस्ता गलत माता र साधु सन्तको र मेरा आसेपासेको गलत विचारले आज म जनताबाट टाढा भएको रहेछु, जनताको सन्देशलाई टोकरीमा फ्यालेर चाहिँ म एक्लो भएको रहेछु भन्ने सन्देश थाहा पाउनेछन्। तब ती सञ्जाललाई राजाले तोड्नेछन् अनि राजा फेरि बलवान भएर स्थापित हुनेछन्। त्यो समय म पर्खिराखेको छु। राजाले यो बुझेका छैनन्। राजा अहिले पनि तिनै झुन्डको सन्देश लिएर ती जसरी बहुमतको सन्देश चाहिँ राजाका आसेपासेले चाहिँ टोकरीमा फ्यालिदिएका छन्, राजाले यो नबुझिकन राजा कहिले पनि जनताको माझमा लोकप्रिय हुन सक्दैनन्। यदि ज्ञानेन्द्र राजाले यो कुरा बुझ्ने हो भने एक वर्ष लाग्दैन, जनताले साथ दिनेछन्। राजा एक्लो कहिले पनि छैनौ। एक्लो कहाँ बनाइयो भन्दाखेरि तिमी केही गलत मातापिताका, साधु सन्तका, गुरुहरूको र केही आसेपासेका सन्देशको विचारमा मात्रै साँगुर्यौ, त्यसकारण जनताबाट टाढा भयो। यो बन्धन तोड्यौ भने लोकप्रिय हुनलाई एक वर्ष लाग्दैन। यदि तोडेनौ भने पनि हामी तोड्दैछौँ, पर्खिनुहोस्।
तपाईँलाई थाहा छ, यही राजतन्त्रको ठुलो विरोध गरेर नारायण हिटीको राजतन्त्रलाई नागार्जुन पुर्याएको होइन? के तपाईँलाई विश्वास छ फेरि नागार्जुनको राजतन्त्र राजसंस्था नारायण हिटी आउँछ भनेर?
अब यो तपाईँको यो प्रश्नमा म सबै पुरै प्रश्नमा त सहमत छैन।
यी फ्याउरे धुपौरेहरूले राजालाई लखेट्न त कोही हालतमा सक्दैनन्। राज संस्थालाई लखेट्न सक्ने भनेको यी फ्याउरेका आवाज मात्रै हो। राज संस्था भनेको त जसरी भूकम्पलाई कसरी रोक्न सक्दैन नि, रोक्न सक्यो? कुनै नेताले रोक्न सक्छ? कसैको कुनै वैज्ञानिकले रोक्न सक्छ? यो पृथ्वीको भूकम्प जान सक्ने खालको एउटा चाहिँ खम्बिर संस्था हो राज संस्था, लखेट्न सक्दैनन्। ती केही फ्याउरेहरूले भनेका कुरा मात्रै हुन्। यो अध्यात्म शक्तिको गुरुले त यो कुराहरू भन्न मिल्दैन। राजनीतिक कुराहरू तपाईँले जोडिदिनु भयो, मलाई भन्न बाध्य पार्नुभयो। तर म असल एउटा नागरिक भएको कारणले, यो देशको असल नागरिक भएको कारणले मैले यो भन्न बाध्य के हुनुपर्छ भने, राजा महाराजाहरूले हिजो विकासको नाममा जति खाए भनेर आवाज यिनीहरूलाई राज संस्थाको विरुद्धमा चाहिँ यी फ्याउरे नेताहरूले, आउरे भाउरे फ्याउरे नेताहरूले जसरी लगाए, यिनले अहिले खाएको हिजो राज संस्थाका राजाहरू, राजा महाराजाहरूको परिवार चाहिँ यहीँ वीर हस्पिटलमा उपचार गर्थे भने अहिले यिनीहरू अलिकति पातलो दिशा लाग्यो भने पनि अहिले सिङ्गापुर कहाँ छन्? पटक पटक देशको अवस्थालाई विकराल, देशको यो अवस्थालाई अहिलेको प्रधानमन्त्रीले एक दिन मात्रै जनतालाई सुशासन दिन सके भने देश 5 गुणा बढी बढ्थ्यो। तर यिनी महिनौ दिनसम्म उपचारको नाममा चाहिँ राष्ट्रको ढिकुटी अहिले खर्चिरहेका छन्। गिरिजाले ढुकुटी नै खाएर रित्याएर त्यही कुर्सीमा मर्यो। सुशील कोइरालाले राज्यको ढुकुटी खाएर अघिल्लो दिनसम्म त्यही कुर्सीमा प्राण त्याग गर्यो। खाए त यिनीहरूले खाए। अहिले केपी ओलीले पनि राज्यको ढुकुटी कहाँबाट त के केपी ओलीको हिजोको खानदान हेर्ने भने धन्दापात के छ त केपी ओलीको? केही छैन, राज्यकै खाने हो, प्रधानमन्त्रीको कोषकै खाने हो भने केपी ओलीले अहिलेको जनतालाई दिन सकेको केही छैन भने राष्ट्रले उसको नाममा किन उपचार गर्नु पर्यो? विरोध त जनताहरूले यहाँ गर्नुपर्ने, यत्रो महिनौ दिन लगाएर किन उपचार गर्नु पर्यो? ढिकुटी त यिनीहरूले रित्याएका छन्। त्यसैले तपाईँले मलाई बोल्न बाध्य पार्नुभयो। मैले अघि अब एकचोटि तपाईँहरूलाई के भनिदिन्छु भने 46 सालदेखि अहिलेसम्मका प्रधानमन्त्रीको इतिहास मैले लेखिसकेको छु। यिनका मान्छे नजिकबाट मैले डाटा हालिसकेको छु। अब त्रिशक्ति सिद्धबाबाले यिनीहरूको 46 सालदेखि अहिलेसम्मका प्रधानमन्त्रीको हिजो चप्पल लाउँदादेखि र अहिले महलमा बस्दासम्मको सम्पत्ति छानबिन हुनुपर्छ। यो कहाँबाट आयो, यिनले कुन व्यवसाय गरे, हामीलाई चुसे कि चुसेनन् यिनले, आम नेपालीले चुसे कि चुसेनन्, बाहिरको ढुकुटीको पैसा पनि यिनले चुसे, राष्ट्रको पैसा पनि चुसे र यिनी महलमा ऐस आराम गरिरहेका छन्। यो छानबिनको लागि म आवाज दिँदैछु, एउटा यस्तो तरङ्गित आवाज ल्याउँदैछु नेपाली समाजमा, जो कि तपाईँहरूले आम नेपालीले साथ दिनुहोला। 46 सालदेखि अहिलेसम्मका भएका प्रधानमन्त्रीको त्यो अकुत सम्पत्तिलाई लिने हो भनेदेखि राष्ट्रलाई 50 वर्षलाई अरू कसैको सहयोगै चाहिँदैन, यति यिनीहरूले चुसेका छन् भने अब को रहेछ त? अब तपाईँहरूले जनतालाई यो सन्देश दिनुहोस्, अब राज संस्थाले धेरै खाएको रहेछ, रित्याएको रहेछ ढुकुटी, या यी अहिलेका शासकहरूले खाएका रहेछन्?
पहिला देश चलाउनलाई राज संस्थाले राज्यको ढुकुटी चलायो, सकायो। अहिले चाहिँ राज्यको ढुकुटी सकाउनलाई देश चलाएको भन्ने तपाईँलाई लाग्छ?
अहिले देशलाई बनाउन होइन, आफ्नो परिवार आफू हिजो जेलमा परेका, जङ्गलमा बसेका अनि त्यो भोको रहेका अनि आफू र आफ्नो परिवारलाई हेर्नु न। अहिले एउटा अध्यक्षको ऊ पार्टीको अध्यक्ष छ, बुहारी मन्त्री, अर्को मन्त्री, छोरी मेयर, जनतालाई दिए हुँदैन थियो त्यो। यदि यी जनताका शासक थिए भने यी सबै पद जनतालाई दिए हुँदैन थियो। यिनले त राज्यको कोषबाट खाइरहेका छन् नि। यो आक्रोशित प्रश्न यहीँनिर छ र यिनको पतन पनि निश्चित छ र नजिक छ। जुन प्रोसेसबाट तिमी राजनीति गरेर माथि आयौ त्यही प्रोसेसबाट तिमी पतन हुँदैछौ। बाटो एउटै हुन्छ, जाने बाटो र फर्किने बाटो प्रत्येक व्यक्तिको एउटै हुनेछ। नाङ्गै आउने र नाङ्गै जाने संस्कार छ। त्यसैले तिमीले जुन संस्कार नेपालीलाई सिकाएका छौ त्यसैले अहिले नेपालीले दुःख पाएका छन्। त्यो तिम्रो संस्कारको बन्धन मुक्त गर्न अब नेपाली यस्तो हुँदैछन्। यो पनि सन्देश बुझ शासकले।
भनेपछि गुरु, यहाँले मलाई यतिको खरो प्रश्न खरो एन्सर दिनुहुन्छ होला जस्तो लागेको थिएन।
त्रिशक्ति सिद्धबाबा आध्यात्मिक केन्द्रको म त्रिशक्ति सिद्ध बाबाको एउटा सेवक। म अक्सर बिरामीहरूको लागि, मुक्तिको लागि, ती बिरामीहरूको सन्चो पार्नको लागि मैले विभिन्न ध्यानको प्रयासबाट बिमारी निको पार्ने, मनमा शान्तिको अनुभूति दिएर पठाउने, विभिन्न धार्मिक सन्देशहरू दिने, धार्मिक संस्कारको जानकारी दिने र आफू आनन्दको ध्यान बस्ने र यो देशलाई बचाउनको लागि अब हुँदैछ के भन्ने दह्रोसँग चाहिँ दिने गर्छु। तर अहिले म ओमकारको भाषामा म यसरी मात्रै बस्नेवाला छैन। अध्यात्म शक्ति भएको गुरुले राजनीतिक कुरोमा फलाल्नु हुँदैन, त्यो तपाईँहरूले बाध्य पार्नु हो। अध्यात्म शक्ति भएको गुरुले एउटै कुरो सोध्छ, ईश्वरीय सन्देश आम मनुष्यलाई दिनुपर्छ। मेरो मान्यता पनि यो। तर म नेपालीको पुत्र भएको कारणले गर्दाखेरि, यही देशको नागरिक भएको कारणले गर्दाखेरि यी नेताले चुसेको पीडा त मलाई पनि छ, मेरो परिवारलाई पनि छ। यही कुरा अभिव्यक्ति मैले गरिदिएको हो।
त्यसो भए भनिदिनुहोस् त, के हिन्दू राष्ट्र अथवा राजतन्त्र फर्किने सम्भावना छ?
अब नेपालीहरूले अहिले बुझ्नुपर्ने कुराहरू के छ भने, हामी नेपालीहरू चाहिँ गणेश मानले पनि भन्थे रे भेडा हौँ, हामी साँच्चै भेडा रहेछौँ कि? मलाई अहिले कस्तो लाग्छ भने क्रिस्चियन हुनु र कम्युनिस्ट हुनु एउटै रहेछ, यी धर्मका विरोधी रहेछन्। त्यसकारण हामी 82% हिन्दूहरूले जो कम्युनिस्टहरूलाई भोट दिनुभयो, तपाईँहरू एकदमै अल्मलिनुभयो। अब अर्को पालि नअल्मलिनु होला। तपाईँ जहाँ हुनुहुन्छ हिन्दूको अभिमत जाहेर गर्नुहोला। यो होइन फेरि म कमल थापाको परिचय दिएको छैन। नेपालमा अर्को संस्था हिन्दूलाई जगाउने संस्था जन्मिँदैछ। यी संस्थाहरूले हुनेवाला छैनन्। यी राजाबाट गाई दुहेको जस्तो खाने, बाहिरको डोनेसन खाने अनि हिन्दूको झन्डा बोक्ने मात्रै हुन्। अब नेपालमा फेरि अर्को त्यस्तो संस्था तयार हुँदैछ, बाध्य हुनेछन्।
अब पुरा नेपालीहरू कुन विषयलाई लिएर चाहिँ आश्वस्त ढुक्क हुन् त?
यहीँनिर आइपुगेँ म। अब तपाईँले यो सन्देश दिनुहोस् कि मैले प्रत्येक टेलिभिजनमा बताइसकेको छु कि नेपालमा धार्मिक द्वन्द्व भइरहेको छ 82%लाई दबाएको कारणले। अब एकदमै गत सालको भन्दा 20% हिन्दू जागिसके, अर्को साल 30%, यसरी क्रमिक रूपले कम्युनिस्ट र क्रिस्चियनहरू दबिँदैछन्, हिन्दूहरू माथि आइरहेका छन्, राष्ट्रसत्ता माथि आइरहेको छ। यो मूल्याङ्कनले ती खराबी नेताहरूको ढ्याङ्ग्रो ठोकेर विदेश भागाभाग गर्दैछन्। अहिले पनि यो भाग्ने अवस्था आउँदैछ। अब देशमा धार्मिक द्वन्द्व भइसकेपछि द्वन्द्व एकदमै हुन्छ, कसैले रोक्छ भने रोक्नै सक्दैन, कसरी रोक्छ? धार्मिक द्वन्द्व भइसकेपछि हिन्दूहरूको देशलाई एकदमै बचाउनको लागि हिन्दूहरू जाग्नेछन्। त्यतिखेर विद्रोही, विभिन्न किसिमका विद्रोही हुनेछन्, हिन्दूका विद्रोही हुनेछन्, अर्कोको विद्रोही हुनेछ, यिनीहरूकै दलका कोही विद्रोही हुनेछन् र देश ग्रस्त भएपछि चलाउन नसक्ने भएपछि त्यतिखेर सेनाले सरकार लिन्छ। सरकार सेनाले केही समय लिएपछि राजालाई ल्याउँछ सेनाले। त्यसकारण हिन्दूको राज्य स्थापित हुनेछ। यो सन्देशमा तपाईँहरू ढुक्क हुनुहोस्। देशमा दुई मात्रै छैन, केही समय डलर खाएको भाषामा डलर खाएका व्यक्तिहरूले तपाईँहरूलाई अल्मल्याएका छन्। तपाईँहरू अलि पछाडि उदाङ्गो भइसक्नुहुनेछ, झलास भइसक्नुहुनेछ अनि आफ्नो ठाउँमा ठिक ठाउँमा आउनुहुनेछ। देश फेरि हिन्दूकै हुनेछ।
भनेपछि यसको अर्थ हामीलाई हिन्दू राष्ट्र चाहिन्छ, हामी सम्पूर्ण नेपालीहरू हिन्दू भएर बाँच्नुपर्छ भन्ने भनाइ हो।
सही कुरा हो यो, किनभने जहाँ थियौँ त्यहीँ नै हुनुपर्छ, तर 21औँ शताब्दीको त्यो विकासको बाटोमा चाहिँ हुनैपर्छ। हामीले कता कति भन्ने बुझिन्छ, हिन्दूहरूको धर्म संस्कार विकृतिमा थियो। विकृति त अभियन्ताहरूले गराएका कहाँ थियो? हिन्दू त विश्वमा पहिला हिन्दू थियो। हिन्दूको शक्ति के चाहियो के छैन, हिन्दूमय बनेर बस्नलाई जिउनलाई तपाईँलाई कसले रोक्यो र विकास कसरी रोक्यो त भन्दाखेरि हिन्दूहरू बेकुबी छन् र हिन्दूहरूको कारणले, हिन्दू धर्मको कारणले विकास थिएन भन्ने बनाउनको लागि युरोपियन डलरहरूले यी हाम्रा नेताहरूलाई किनेर बनाइएको एउटा बहाना मात्रै थियो। अब त्यो खाएको बैना अहिले हाम्रो केही नेताहरूले विदेशको बैना खाएका छन् नि, बैना खाएका छन्, त्यो बैना पच्ने भइसक्यो, उसले फिर्ता गर्न सक्दैन, खाइसके। अब त्यो बैना सिद्धिसक्यो, अब फेरि हिन्दू जाग्नेछन्।
तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिद्धबाबा, त्रिशक्ति सिद्धबाबा केन्द्रका सिद्धबाबा। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। हाम्रो ठेगाना तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। यो कार्यक्रमको उद्देश्य तपाईँ हामी यो देशमा रहेका सम्पूर्ण व्यक्तिको अभिव्यक्ति गर्ने थलोको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। हामी तपाईसँग के अपेक्षा गर्दछौँ भनेदेखि हाम्रो कार्यक्रमलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, कसरी सारा जनताको समस्यालाई हल गर्न सकिन्छ। तपाईँले आफ्नो अभिव्यक्तिको लागि पनि हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो एड्रेसमा तपाईँले फोन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र यो भोलिका दिनमा कस्तो कार्यक्रम गर्दाखेरि क्यापिटल टक सोको उद्देश्य अनुरूप जान सकिन्छ। तपाईँको अभिव्यक्ति र हाम्रो अभिव्यक्तिलाई मिश्रण गरेर तयार गरिने कार्यक्रम क्यापिटल टक सो। हस् त, आज क्यापिटल टक सोबाट म र म लगायतका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।